नेताहरूको कार्यविभाजन र एकीकरण प्रक्रिया टुङ्गो लगाउने प्रमुख एजेन्डा सहित नेकपा सचिवालय बैठक बस्दै कार्यविभाजन केन्द्रीय कमिटिबाट अनुमोदन गर्नुपर्ने सचिवालय सदस्य गौतमको भनाई। मन्त्रालयगत काम कारबाहीबारे प्रधानमन्त्री ओलीले आज पनि विभिन्न मन्त्री तथा सम्बन्धित सचिवहरूसँग छलफल गर्दै 5 महिनादेखि सरकार गठन हुन नसकेपछि भारत जम्मू काश्मीरको विधानसभा भङ्ग र शहीद स्मारक ए डिभिजन लीगमा आज तेस्रो चरणका खेल सुरु हुँदै दोस्रो खेलमा चिर प्रतिद्वन्दी मनाङ र थ्री स्टार भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
पार्टीको तल्लो तहको एकीकरण र नेताहरूको कार्यविभाजनका विषयमा छलफल गर्न सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले आज सचिवालय बैठक बोलाएको छ। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा दिउँसो 3 बजे बस्ने बैठकले गाउँ तहसम्मको एकीकरण र कार्यविभाजन सम्बन्धमा तयार प्रस्तावमाथि छलफल गर्नेछ। तल्लो तहको एकीकरण र नेताहरूको कार्यविभाजन सम्बन्धी प्रारम्भिक प्रस्ताव तयार गर्न नेकपाले महासचिव विष्णु पौडेल र सचिवालय सदस्य रामबहादुर थापालाई जिम्मेवारी दिएको थियो। सो कार्यदलले तल्लो तहबाट आएका प्रस्तावलाई आधार मानेर नेताहरूको जिम्मेवारी निर्धारण गर्नुका साथै एकीकरणका लागि खाका तयार पारेको छ। सचिवालयमा बुझाइएको सोही प्रतिवेदनमाथि आजबाट छलफल सुरु हुने सचिवालय सदस्य वामदेव गौतमले जानकारी दिनुभयो। अध्यक्ष केपी शर्मा ओली खेमाका नेताले सचिवालयबाटै जिम्मेवारी बाँडफाँड टुङ्ग्याउनु पर्ने बताएका छन्। वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका नेताहरूले पनि सचिवालयले तय गरेको प्रस्ताव केन्द्रीय समितिबाट अनुमोदन गराउनु पर्ने अडान लिएका छन्। पछिल्लो समय बैठक नै नबसेको भन्दै नेकपाभित्र तीव्र विरोध हुन थालेपछि गत आइतबार अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले सचिवालय बैठक बोलाउने निष्कर्ष निकालेका थिए। गत जेठ 3 गते तत्कालीन एमाले र माओवादी केन्द्रबीच पार्टी एकता भएको 6 महिना बितिसक्दा पनि तल्लो तहका कमिटी, जनवर्गीय प्रार्थी र शुभेच्छुक संगठन एकता हुन सकेको छैन।
महासमिति बैठक नजिकिएसँगै कंग्रेसका विषयगत समितिले काम अन्तिम चरणमा पुर्याएको दावी गरेका छन्। विधान मस्यौदा समिति, राजनैतिक प्रतिवेदन मस्यौदा समिति र आर्थिक मस्यौदा समितिले आफ्नो जिम्मेवारी पूरा गर्न लागेको जनाएका हुन्। सहमहामन्त्री पूर्णबहादुर खड्का नेतृत्वमा रहेको विधान मस्यौदा समितिले अबको केही दिनभित्रै काम सकेर प्रतिवेदन केन्द्रीय कार्य समितिमा पेश गर्ने जनाएको छ। सक्रिय सदस्यता र सभापतिलाई अधिकार सम्पन्न बनाउने विषयमा समिति सदस्यबीच मत बाझिएपछि समितिले निर्णय गर्न ढिलाइ गरेको हो। सदस्यता वितरण, केन्द्रीय समितिको पदाधिकारीको आकार र चयन प्रक्रिया, मनोनयनको प्रक्रिया, संसदीय समिति चयन, अनुशासन समिति चयनको विषय, संक्रमणकालीन व्यवस्था र बाधा अड्काउ फुकाउको विषय टुङ्ग्याउन बाँकी रहेको समिति सदस्य प्रदीप पौडेलले जानकारी दिनुभयो। आगामी आइतबार केन्द्रीय समितिको बैठक बस्ने भएकाले सो समयसम्ममा मिल्न बाँकी विषय मिलाउन नसके प्रतिवेदन जस्ताको त्यस्तै पेश गर्ने पौडेलले बताउनुभयो। यस्तै उपसभापति विमलेन्द्र निधि संयोजकत्वको राजनैतिक प्रतिवेदन मस्यौदा समितिले पनि प्रदेशगत रूपमा सुझाव संकलन आज सक्ने जनाएको छ। अन्तिम दिन आज प्रदेश 5 को बुटवलबाट सुझाव संकलन गर्ने समिति सदस्य अर्जुन नरसिंह केसीले जानकारी दिनुभयो। सबै प्रदेशबाट संकलन भएका सुझावलाई भोलि समितिको बैठक बसेर प्रतिवेदन लेखनको काम सुरु गर्ने केसीको भनाइ छ। महासमिति बैठकमा पेश गर्ने आर्थिक प्रतिवेदनका विषयमा पनि प्रकाश शरण महत संयोजक रहेका 10 सदस्यीय आर्थिक मस्यौदा समितिले प्रतिवेदन लेखनको काम अन्तिम चरणमा पुगेको जनाएको छ। विराटनगर, नेपालगञ्ज, काठमाडौँ, पोखरा लगायतका ठाउँबाट सरकारवालासँग छलफल गरी सुझाव संकलन गरेको र अब प्रतिवेदन लेखनलाई अन्तिम रूप दिने समिति सदस्य जीवन बहादुर शाहीले जानकारी दिनुभयो। कंग्रेसले महासमिति बैठक यही मंसिर 28 देखि पौष 3 गतेसम्म गर्ने यसअघि नै तय गरिसकेको छ।
मन्त्रीहरूको काम र मन्त्रालयगत ढिलासुस्तीप्रति असन्तुष्ट बनेका प्रधानमन्त्री केपी शर्मा ओलीले आज पनि आगामी योजना र कार्यप्रगतिबारे सम्बन्धित मन्त्रीहरूसँग छलफल गर्दै हुनुहुन्छ। प्रधानमन्त्रीको सरकारी निवासमा बिहान 10 बजे सुरु हुने छलफलमा अर्थ, शिक्षा, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, युवा तथा खेलकुद, खानेपानी लगायत मन्त्रालयको कार्यप्रगति विवरण प्रस्तुत हुनेछ। सम्बन्धित मन्त्रीलाई समेत बोलाइएको छलफलमा प्रधानमन्त्री ओलीले 9 महिनासम्मको प्रगति विवरण र आगामी योजनाबारे टिप्पणी गर्नुहुने उहाँका प्रेस संयोजक चेतन अधिकारीले जानकारी दिनुभयो। पहिलो दिनको छलफलमा हिजो प्रधानमन्त्री ओलीले जनताको ठूलो अपेक्षा भएकाले काममा ढिलासुस्ती नगर्न निर्देशन दिनुभएको थियो। मन्त्रीहरूको काममा पुरानै शैली दोहोरिएको प्रति रोष प्रकट गर्दै प्रधानमन्त्री ओलीले परिवर्तन देखिने गरी काम गर्न निर्देशन दिनुभयो। सबै मन्त्रालयको कार्यप्रगति विवरणमाथिको छलफल भोलि सक्ने तयारी गरेका प्रधानमन्त्री ओलीले हिजो भौतिक पूर्वाधार तथा यातायात, सञ्चार तथा सूचना प्रविधि, ऊर्जा, सिँचाइ, कृषि, उद्योग, वाणिज्य तथा आपूर्ति र सहरी विकास मन्त्रालय तथा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्य विवरण माग्नु भएको थियो।
भक्तपुरको बालकोटमा टिप्परको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ। सूर्यविनायक नगरपालिका 2 बालकोटमा गए राति भएको दुर्घटनामा परी 24 वर्षीय मनोज मगरको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। बा 4 ख 8182 नम्बरको ट्रिपरले बा 99 प 8282 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको महानगरीय प्रहरी वृत्त ठिमीले जनाएको छ।
भक्तपुरमा वृहत निर्माण उपकरण प्रदर्शनी सुरु हुँदैछ। कन्फेडरेसन अफ इन्डियन इन्डस्ट्री CII को आयोजना र नेपाल निर्माण व्यवसायी महासंघको सहकार्यमा सल्लाहकारीमा वृहत कन्स्ट्रक्सन इक्विपमेन्ट प्रदर्शनी हुन लागेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ र भारतीय राजदूत मन्जीव सिंह पुरीले मध्याह्न 12 बजे प्रदर्शनीको उद्घाटन गर्नुहुने कार्यक्रम छ। 2 दिनसम्म चल्ने प्रदर्शनीमा कन्स्ट्रक्सन उपकरण सम्बन्धी 200 वटा स्टल राखिएको भक्तपुर निर्माण व्यवसायी संघका महासचिव विजय देउजाले जानकारी दिनुभयो। कोन म्याक नाम दिएको प्रदर्शनीमा 80% भन्दा माथि विदेशी सामानहरू राखिएका छन्।
सुरक्षित आवास निर्माणलाई प्रोत्साहनका लागि भन्दै आजबाट काठमाडौँमा भवन तथा निर्माण एक्सपो सुरु हुँदैछ। प्रदर्शनी मार्ग स्थित भ्रिकुटी मण्डपमा हुने एक्सपोमा विभिन्न नयाँ प्रविधिबारे जानकारी गराइने आयोजक संस्था युथ कम्युनिटी फर नेपलिजले जनाएको छ। प्रदर्शनीमा निर्माण सामग्रीसँगै विभिन्न प्राविधिक पत्र समेत राखिने आयोजकको भनाइ छ। एक्सपोको यो दोस्रो संस्करण हो। प्रदर्शनीमा भवन निर्माण सामग्री तथा प्रविधिसँग सम्बन्धित विभिन्न 200 स्टल रहनेछन्। प्रदर्शनीका क्रममा भूकम्प प्रतिरोधी घर निर्माण, भवन निर्माण सामग्री तथा प्रविधिसँग सम्बन्धित कुराको सल्लाह, सुझाव र परामर्श समेत दिइने आयोजकले जनाएको छ।
एसिया स्वच्छ व्यवसाय सम्मेलन काठमाडौँमा आज सुरु हुँदैछ। हरेक 2 वर्षमा एसिया महादेशका विभिन्न सहरहरूमा आयोजना हुने यो सम्मेलन यस वर्ष नेपालमा हुने भएको हो। एसिया स्वच्छ व्यवसाय संगठन र स्वच्छ व्यवसाय समूह नेपालले स्वच्छ व्यवसायलाई प्रवर्धन गर्ने उद्देश्यले 3 दिने सम्मेलनको आयोजना गरेको हो। दिगो विकास लक्ष्य 2030 मा स्वच्छ व्यवसायको भूमिका भन्ने नारासहित 3 दिनसम्म चल्ने सम्मेलनमा स्वच्छ व्यवसाय सम्बन्धी विभिन्न छलफल, विचार विमर्श र प्रदर्शनी गरिने जनाइएको छ। कार्यक्रमले स्वच्छ व्यवसायको मूल्याङ्कन पद्धति, बजार विस्तार र स्वच्छ ज्यालाका विषयमा समेत छलफल गर्ने आयोजकको दावी छ। कार्यक्रममा क्रेता, विक्रेता, विज्ञ र नीति निर्माता समेत गरी झण्डै 150 को सहभागिता रहने आयोजकले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सरकार गठन हुन नसकेपछि भारत प्रशासित जम्मू काश्मीरको विधानसभा भङ्ग भएको छ। निर्वाचन भएको 5 महिना पुगिसक्दा समेत सरकार गठनका लागि आवश्यक बहुमत पुर्याउन नसकेको तथा राजनैतिक संकट चुलिएको कारण देखाउँदै राज्यपाल सत्यपाल मलिकले विधानसभा भङ्ग गर्नुभएको हो। भारतीय जनता पार्टी र कंग्रेस आईको फरक फरक गठबन्धनले सरकार गठनको प्रयास गरे पनि सफल हुन सकेन। जम्मू काश्मीरमा पीडीपीको 28, कंग्रेसको 12, पिपल्स कन्फरेन्सको र भाजपाको 25 विधानसभा सदस्य छन्। सरकार गठनका लागि 44 सदस्य आवश्यक पर्छ। यसअघि जम्मू काश्मीरमा भाजपा र पीडीपीको गठबन्धन सरकार रहेको थियो।
अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलको अध्यक्षमा दक्षिण कोरियाका किम जोङ याङ निर्वाचित भएका छन्। रुसका एलेक्जेन्डर प्रोकोचुकलाई हराउँदै दक्षिण कोरियाका किम निर्वाचित भएका हुन्। रुसी उम्मेद्वार अलेक्जेन्डरले क्रेमलिनमा इन्टरपोलको पक्राउ सम्बन्धी नीतिलाई आधार बनाएर आफूलाई हराएको आरोप लगाउनु भएको छ। निवर्तमान अध्यक्ष मेङ होङबी चीन भ्रमणका क्रममा गायब भएपछि नयाँ अध्यक्ष चयन नियमित प्रक्रिया अनुरूप नै गरिएको हो। 194 मुलुकमध्ये दक्षिण कोरियाका किमले 101 मत प्राप्त गर्नुभएको थियो भने रुसी प्रतिद्वन्द्वी अलेक्जेन्डरको पक्षमा 61 मत खसेको थियो। दक्षिण कोरियाका पूर्व प्रहरी अधिकारी किम गेङी प्रदेशका प्रमुख हुनुहुन्थ्यो। रुसी उम्मेद्वारले अध्यक्ष पद जितेको खण्डमा इन्टरपोलको रेड कर्नर नोटिसको दुरुपयोग हुने भन्दै विरोध भएको बीबीसीले उल्लेख गरेको छ।
केही बेर अघि प्रसारित नेपाली कंग्रेसको समाचारमा महामन्त्री पूर्णबहादुर खड्का हुनुपर्नेमा अन्यथा भएकोमा सच्याइएको छ। अब खेल प्रसङ्ग। ललितपुरमा जारी शहीद स्मारक ए डिभिजन लिगको तेस्रो चरणका खेल सुरु हुँदैछ। पहिलो खेलमा आज च्यासल युथ क्लब र न्यू रोड टिम NRT बीच प्रतिस्पर्धा हुँदैछ। ललितपुरको सादो बाटो स्थित एन्फा कन्फ्लेक्सको मैदानमा बिहान 11:30 बजे सो प्रतिस्पर्धा सुरु हुनेछ। यसअघिका दुई खेलमध्ये एकमा बराबरी र एकमा हार बेहोरेको च्यासल र NRT तालिकाको 9औं र 10औं स्थानमा छन्। मच्छिन्द्र क्लबसँग गोलरहित बराबरी खेलेको च्यासल युथ क्लब त्रिभुवन आर्मी क्लबसँग 1-0 पराजित भएको थियो। उता एनआरटीले त्रिभुवन आर्मी क्लबसँग 2-2 को बराबरी गरेको थियो भने मनाङ मर्स्याङदीसँग 2-0ले पराजित भएको थियो। आज हुने दोस्रो खेलमा मनाङ मर्स्याङदी र थ्री स्टार क्लब प्रतिस्पर्धा गर्दैछन्। खेल एन्फा कम्प्लेक्समा दिउँसो 2:30 बजे सुरु हुनेछ। लिगको पहिलो र दोस्रो स्थानमा रहेका दुई टोलीले यसअघिका दुई खेलमा जित हात पारेका छन्।
युएईमा जारी T10 cricket लिगको पहिलो खेलमै नेपाली लेग स्पिनर सन्दीप लामिछानेले 3 विकेट लिन सफल भएका छन्। केरला किङ्समा आबद्ध लामिछानेले पाकिस्तानका शाहिद अफ्रिदी नेतृत्वको पख्तुन्स विरुद्धको खेलमा 3 विकेट लिँदै प्रभावशाली प्रदर्शन गरेका हुन्। उनको टोली केरला पख्तुन्समाथि 8 विकेटको जित हात पार्यो। इनिङ्सको पाँचौं ओभर बलिङ गर्न आएका उनले आफ्नो पहिलो बलमा आन्द्रे फ्लेट्जर र छैटौं बलमा कोलिन इन्ग्रामको विकेट लिएका थिए। दोस्रो ओभरमा मोहम्मद कलिमलाई सन्दीपले डकआउट गराएपछि पख्तुन्स दबावमा आएको थियो। आफ्नो स्पेलमा 17 रन दिएर 3 विकेट लिएका सन्दीपले पहिलो म्याचमै म्यान अफ the म्याचको पुरस्कार प्राप्त गरे। पहिले ब्याटिङ गरेको पख्तुन्सले पुरा 10 ओभरमा 5 विकेट खर्चँदै 109 रन बनाएको थियो। जवाफमा 110 रनको लक्ष्य इयन मोर्गन नेतृत्वको केरला किङ्सले 2 विकेटको क्षतिमा 7.5 ओभरमा भेट्टाएको थियो।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साथी बासु र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।